महेन्द्रबहादुर पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब मैले विषय उठान चाहिँ यो अलिक चर्चित विषयबाटै गरेँ। अहिले जापान विरुद्धको जो विजय परेड चीनमा हुँदैछ त्यो सुरुमा राष्ट्रपतिज्यूले अस्वीकार गर्नुभयो, प्रधानमन्त्रीज्यू त्यसमा जाँदै हुनुहुन्छ र यसको अलिक प्रश्न उठेको विषय छ, यो के हो खासमा?
कुरा के हो भने हामीले अब यो प्रश्न उठाउनेहरूले यसरी उठाएको होला। जापान पनि हाम्रो मित्र राष्ट्र पनि हो र विकासको एउटा सहयोगी देश पनि हो।
हो।
त्यसरी नै चीन पनि हाम्रो छिमेकी मित्र राष्ट्र र विकासको सहयोगी हो। त उनीहरूको बिचको एउटा ऐतिहासिक घटनाको सन्दर्भ हो यो। र कुनै बेलामा चाइनामा विदेशीहरूको हस्तक्षेप भएको थियो। 1840मा ब्रिटेन प्रवेश गर्यो व्यापार गर्ने न्युमा र पछि यतिसम्म भयो कि चाइनाको जुन चाहिँ के अरे ट्यारिफहरू छ त्यो ट्यारिफ पनि उनीहरूले नै चाहिँ निर्धारण गरिदिने अवस्थासम्म चीनलाई पुर्याएको अवस्था थियो। र एउटा चाहिँ नि विश्वमा चर्चित के छ भने अफिम वार भनेर चीनमा चाहिँ त्यो इतिहासमा छ। त्यो चाहिँ नि एकहरूको चाहिँ नि त्यहाँ प्रवेश भइसकेपछि त्यहाँ अफिम खुवाएर युवाहरूलाई लट्याएर उनीहरूले आफ्नो खालको बिजनेस गर्न गए र पछि चाहिँ राष्ट्रका विविध कुराहरूमा उनीहरूले नियन्त्रण जस्तो गर्न पुगेका थिए। त्यस्तो कमजोर अवस्थामा उतातिर फेरि अर्को छिमेकी जापान पनि चाहिँ अलि अगाडि बढेको अवस्था थियो र जापानले चाइनामा हमला गरेको थियो। र चाइना र के अरे जापानको बिचमा लडाइँ भइराखेको बेलामा चीनमा शासन चाहिँ नि कोमिन्ताङ सरकारले गरिराखेको थियो। र त्यही कोमिन्ताङ सरकारले गरिराखेको बेलामा त्यहाँ चाहिँ कस्तो भयो भने राष्ट्र जोगाउनलाई धेरै धौधौ परिराखेको अवस्था थियो र चीनको भित्री भागसम्म जापानिज सेनाहरू प्रवेश गरेर अगाडि बढिराखेको अवस्था थियो। त्यही बेलामा चाहिँ यता कम्युनिस्टहरूले चाहिँ नि आन्दोलन गरिराख्यो र अनि कम्युनिस्ट पार्टीले एउटा के निर्णय गरेको थियो भने अब राष्ट्र पहिले जोगाउने अनि आन्तरिक लडाइँ लडौँला भनेर च्याङकाइसेकलाई प्रस्ताव अगाडि बढाएको थियो र च्याङकाइसेकले नमानेपछि च्याङकाइसेककै पक्षमा रहेका सरकारका पक्षहरू र कम्युनिस्टहरूको बिचमा एउटा समझदारी बनेर च्याङकाइसेकलाई नियन्त्रणमा लिएर भने पनि एउटा चाहिँ नि एग्रिमेन्टमा सही गरेपछि जोइन्ट मोर्चा बन्यो र त्यो मोर्चाले जापानिजहरूसँग लडाइँ लडेर आफ्नो चाहिँ मुलुकलाई मुक्त गर्यो र जापानिजहरूलाई हराएर फर्कायो।
हो।
त्यही घटनालाई चाहिँ चाइनिजहरूले एउटा चाहिँ नि ऐतिहासिक चाहिँ विजय हो, देशको स्वाधीनता जोगाएको अवस्था हो भनेर त्यसलाई चाहिँ मनाउने गर्छन्। र अहिले तपाईँले पृष्ठभूमिमा भनेको यसपालिको घटना पनि त्यही होला। तर हामीले चाहिँ नि के कुरालाई ध्यानमा राख्नुपर्ने, ऐतिहासिक तथ्यहरूलाई हामीले बदल्न सक्दैनौँ। त्यो ऐतिहासिक तथ्यहरूकै आधारमा भएका जे कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ हामीले एउटा मित्र राष्ट्रले इन्भाइट गरेपछि त्यसलाई चाहिँ नि हामीले त्यहाँ जाँदाखेरिमा फेरि यो त प्रतिवाद गरेर अहिले हमला गर्ने योजना पनि होइन, एउटा विजयलाई चाहिँ नि मनाउने कुरा हो।
हो।
त्यो उनीहरूले चाहिँ आफ्नो स्वाधीनताको रक्षा गरेको कुराको एउटा चाहिँ नि सम्झना हो र त्यसमा चाहिँ नि भाग लिँदाखेरिमा खासै केही हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो भए हुनाले यसलाई विवादको रूपमा अगाडि बढाउनु पर्ने चाहिँ नि छैन। र उहाँहरूको रूपमा
त्यसमा हाम्रो असंलग्नता चाहिँ झल्किन्छ त त्यसले?
होइन, त्यो असंलग्नताको कुरा गर्दाखेरिमा त जुन बेलामा तपाईँको असंलग्न राष्ट्रहरूको चाहिँ नि सम्मेलन भएर नाम भन्ने निर्माण भयो, त्यो निर्माण गर्दाखेरिमा त हामी पनि फाउन्डर मेम्बर हौँ, चीन पनि हो अनि भारत पनि हो, त्यस्ता थुप्रै देशहरू छन् बाँध्न भएको सम्मेलनमा। त के हो भने हामी जम्मै नै असंलग्न राष्ट्रहरू हुन्। अहिले पनि चाहिँ के हो भने चीन पनि आफूलाई असंलग्न भन्छ, भारत पनि असंलग्नै भन्छ, हामी पनि असंलग्नै भन्छौँ। अघि संलग्न हामी छैनौँ। संलग्न भनेको त सैन्य सितो भन्ने र अहिले चाहिँ नि के अरे नेटो भन्नेहरू थियो, एउटा खत्तम भयो। नेटो चाहिँ अहिले पनि कायम रहेर नेटोको कारणले कतिपय साना मुलुकहरूमा अहिले एग्रेसन भएर लडाइँ भइराखेको अवस्था पनि छ। त्यसो भएको हुनाले त्यो सैन्य दस्ताहरूमा संलग्न होइन, यो चाहिँ नि एउटा ऐतिहासिक सन्दर्भ हो। त्यसो भए हुनाले त्यसमा चाहिँ धेरै विवाद गरिराख्नुपर्छ जस्तो लाग्दैन र हामीले चाहिँ नि तथ्यहरूका आधारमा चीनसँग पनि जापानसँग पनि हामीले चाहिँ नि सहज वार्ता गर्नुपर्छ। जस्तो अर्को पनि एउटा इस्यु छ तपाईँको, त्यो के हो भने जापानमा जाँदाखेरिमा एउटा क्वेसन थियो, माछा खाने कि नखाने, अनि व्हेललाई मार्ने कि नमार्ने, व्हेल खान हुन्छ कि हुँदैन, यस्तो खालका कुराहरू थियो। त्यो चाहिँ नि उनीहरूको चाहिँ नि समुद्र, हामी त समुद्रसँग जोडिया छैनौँ नि, तर उनीहरू समुद्रसँग जोडिया छन्।
हो,
अनि अस्ट्रेलियासँग, जापानसँग, चाइनासँग यो उनीहरूको त लडाइँ हो।
ओके।
मलाई सोद्धाखेरि मैले भनेको थिएँ, हामी चाहिँ नि के अरे समुद्रसँग नजोडिएका मुलुक हौँ, त्यसो भएको हुनाले हामीलाई चाहिँ नि यो माछा खाने कि नखाने भनेर सोध्नुपर्ने आवश्यकतै छैन। हामी माछा खाने प्राणी हौँ, तर व्हेल मार्न हुन्छ कि हुँदैन हामी कहाँ हुँदैन, नभए हुनाले त्यसको बारेमा हामीले बोल्नु पर्दैन भन्दै थिएँ मैले।
ओके। तर एक दुई कुराहरूले यसमा सायद प्रश्न उठायो जस्तो लाग्छ, जस्तो भारत त्यसमा सहभागी नहुने, अमेरिका अनि जापानले पनि एसियाली देशहरू र युरोपेली देशहरूलाई सहभागी नहुनुहोस् भनेर अनुरोध गरेको, त्यो अनुरोधका आधारमा राष्ट्रपतिले त्यहाँ जान अस्वीकार गरेको र प्रधानमन्त्री गइरहेको, र त्यसको पक्षमा अलिक बढी देखिएको राष्ट्र भनेको China, South Korea, North Korea र यता रुस, अनि अमेरिका पनि त्यसमा नहुँदाखेरि हाम्रो सबभन्दा ठुलो दात्री निकायमध्येको एक जापान, अमेरिका, भारत तटस्थ बस्दाखेरि त्यसमा सहभागी नहुँदा हामी सहभागी हुँदाखेरि त्यसले अहिले यो बहुध्रुवीय विश्व जसरी ध्रुवीकृत भइराखेको छ नि, त्यसले हामीलाई असर पार्दैन?
त्यस्तै
यति मात्रै चिन्ता हो कि आज सोसियल मिडियामा देखिरहेको छु रुसी राष्ट्रपति भ्लादिमिर पुटिन किम जोङ उनसँगै केपी ओलीको फोटो जोडेर एमालेका केही नेताहरूले चाहिँ खुसियाली पनि मनाइरहेको देखिन्छ हाम्रो नेता भनेर, तर यतिसम्मको अवस्थामा हो र हामी?
कुरा के हो भने नि, अब रिक्वेस्ट गर्ने एउटा कुरा हो। अहिले चाहिँ तपाईँले अमेरिकाको कुरा गर्नुभयो, अमेरिका त अहिले रिक्वेस्ट होइन, आदेश गर्छ। हिजो अस्ति इरानमा यसो गर्नु भनेर आदेश गर्यो, उसले इजरायललाई यो गर्नु भन्छ, हमासलाई यो गर्नु भन्छ, उसले तपाईँको चाहिँ जेलेन्स्की जस्तो चाहिँ नि मुलुकमा चाहिँ अहिले लडाइँ भइराखेकोलाई चाहिँ नि हप्काएर तैँले यस्तो गर्नु भन्छ। यो चाहिँ नि साम्राज्यवादी खालको चाहिँ नि व्यवहार हो। त्यसो भए हुनाले हामी डेमोक्रेटिक कुराहरू गर्छौँ। डेमोक्रेटिक कुरा गर्दाखेरिमा अर्को एउटा कुरा ध्यानमा के राख्नुपर्छ भने हरेक मुलुक चाहिँ सोभरेन हुन्छन्, हरेक मुलुक चाहिँ इन्डिपेन्डेन्ट हुन्छन्, हरेक मुलुकको स्वाधीनताको आधारमा आफ्नो आफ्नो निर्णय गर्न उनीहरू स्वतन्त्र हुन्छन्। त्यसकारण चाहिँ त्यो स्वतन्त्रतामाथि तपाईँको हैकम जमाउने ढङ्गका तपाईँको रिक्वेस्टका नाममा होस् कि आदेशका नाममा होस्, त्यो आउँदाखेरिमा त्यसमा गम्भीर भएर विचार गर्नुपर्छ। तर आफ्नो चाहिँ नि मुलुकको हितमा के गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ नि मुलुकको चाहिँ नेतृत्व गर्नेहरूले नै सोच्ने कुरा हो। त्यसो भएको हुनाले हाम्रो सबभन्दा नजिकको र सबभन्दा तपाईँको छिमेकी पनि हो, उसँगका हाम्रा सम्बन्धहरू छन् र त्यो सम्बन्धमा कहिलेकाहीँ उतार चढाव आउन खोजे जस्तो हुन्छ र त्यसलाई पनि हामीले मिलाउनुपर्छ। त्यो सन्दर्भमा अहिले चिनसँगको हाम्रो एउटा खालको परिवेश पनि छ। त त्यसैले त्यसमा हामीले एटेन्ड गर्दैमा जापान रिसाउनु पर्ने अथवा अर्काले मेरो आदेश मानेन भनेर कसैले भन्नुपर्ने छैन। तपाईँले भने जस्तै विश्व चाहिँ नि अहिले बहुध्रुवीय भएको बेला छ। बहुध्रुवीय भएको बेलामा कुन मुलुकले कसलाई समर्थन गर्छ, के गर्छ भन्ने कुरा फरक हो। यसमा फेरि एटेन्ड गर्दाखेरिमा हामीले अर्को मुलुकको विरोध गरेको चाहिँ हुँदैन। जापानको विरोध गरेर चाइना, अमेरिकाको विरोध गरेर चाइनाको पोल्टामा गएको चाहिँ होइन।
हाम्रो स्वनिर्णयको अधिकारको विषय त्यो भयो, तर 26 देशमध्ये अरू सबै देशहरू तटस्थ जस्तो बस्दा हामीले पनि बसिदिएको भए यो अवस्थामा के हुन्थ्यो?
तर एउटा ऐतिहासिक
स्वाभाविक प्रश्न र जिज्ञासा त हो नि त फेरि।
होइन, यस्तो कुरा हो। तपाईँले जुन कुरा भन्नुभयो नि, कसैले नभनिकन, कसैले रिक्वेस्ट नगरेको, कसैले यसमा भाग नल्याऊ भनेको अवस्था थियो भने इन्डिपेन्डेन्टली हामी पनि चाहिँ जाने कि नजाने भन्ने कुरा पनि हुन्थ्यो। कसैले हामीलाई नजाऊ भनेर चाहिँ भनेको ठाउँमा हामी गयौँ भन्दाखेरिमा चाहिँ उसको आदेश मानेर चाहिँ नि बस्नुपर्ने हो र? त्यस्तो होइन। हाम्रो स्वाधीनतालाई कसरी, हाम्रो फ्रेन्डसिपलाई कसरी, हाम्रो मित्रतालाई कसरी, हाम्रो छिमेकीसँगको चाहिँ नि बाइल्याटरल रिलेसनलाई हामी के के काम गर्दाखेरिमा सौहार्द बनाउन सक्छौँ भन्ने यो हाम्रो कुरा हो। त्यसमा अरूले चाहिँ नि यही इस्युलाई लिएर आफ्नो पारस्परिक हितमा आँच आउने खालको व्यवहार गर्छन् भन्ने पनि मलाई लाग्दैन र त्यो गर्नु पनि हुँदैन।
हामी चाहिँ उत्तरी छिमेकीप्रति यति सदाशयी भइदिने, तर चाइनाले चाहिँ आफैले गरेका विगतका सहमतिहरू र ऐतिहासिक तथ्यका विपरीत गएर पटक पटक हाम्रो भूमिमाथि धावा बोलिदिने, भारतसँग व्यापारिक स्वार्थका लागि हाम्रो भूमि प्रयोग गर्ने र विगतका आफ्नै बाचाहरू बिर्सिदिने अवस्थामा हाम्रो छिमेकी चाहिँ किन पुग्यो उत्तरी?
तपाईँको एउटा शब्दलाई करेक्सन गर्छु म।
ओके,
चाइनाले चाहिँ पटक पटक गरे होइन, पटक पटक अर्कोपट्टिबाट भएको छ। चाइनाले यसपटक उनीहरूको चाहिने नेसनल इन्ट्रेस्ट, मैले अघि भने नि तपाईँको जानुहुन्छ कि हुँदैन भन्ने कुरा आफ्नो मुलुकको नेसनल इन्ट्रेस्ट हुन्छ।
हो,
त्यही आधारमा चीन र चाहिँ भारतले पनि उनीहरूको व्यापारिक इन्ट्रेस्टमा यो एग्रिमेन्ट गरे भन्ने कुरा हामीलाई लागेको छ र त्यसमा हाम्रो चाहिँ सार्वभौमिकतामाथि उहाँहरूको हस्तक्षेप भयो भन्ने अहिले हामी भनिराखेका छौँ। तथ्यहरूले के भन्छ भने त्यो जुन बाटोबाट उनीहरू चाहिँ नि व्यापार गर्ने सन्दर्भमा अगाडि बढेका छन् त्यो हाम्रो मुलुक हो, हाम्रो सोभरेन तपाईँको ल्यान्ड हो। त्यो ल्यान्डलाई हामीलाई बाइपास गरेर उनीहरू जो जाँदैछन् भन्ने देखेपछि त्यसमा हामी आँखा चिम्लिँदैनौँ। त्यो विषयमा पनि चिनियासँग चाहिँ नि स्पष्ट रूपमा कुरा गर्ने, भारतसँग पनि कुर्ने भन्ने कुरा छँदैछ। अहिले भारतीय मित्रहरूले पनि भने म सुन्छु, यो इस्यु भनेको चाहिँ नि एकदम बसेर टेबलमा हामीले कुरा गर्ने हो।
हो,
नेपाल र चाहिँ नि भारतको बिचमा हाम्रो ऐतिहासिक चाहिँ रिलेसन छ, धेरै चाहिँ रोटी बेटीका सम्बन्ध छ। त्यसकारण चाहिँ यो कुनै इस्युमा चाहिँ हामीले के अरे यताउति गर्ने होइन, हामी छलफल गरेर निकास गर्छौँ, भारतले पनि भनिरहेछ।
हो,
त हामीले पनि त्यही खोजेको र भारतले वार्ता नगरेर यहाँ धेरै इस्युजहरू चाहिँ बाँकी रहेको अवस्था पनि हो। अहिले उहाँहरू तयार हुनुहुन्छ भनेपछि भारतसँग पनि कुरा गर्नुपर्छ। चीनलाई पनि हामीले भन्नु पर्यो, तपाईँहरू हाम्रो बडो रिलायबल मित्र हो, हामीले सधैँभरि बढी विश्वास गरेको साथी हो, तर तपाईँहरूले पनि चाहिँ हाम्रो चाहिँ सोभरेन्टीमाथि तपाईँहरूको राष्ट्रिय हितका नाउँमा तपाईँहरूको व्यापारिक फाइदाको निमित्त त्यसमाथि चाहिँ अतिक्रमणकारी तपाईँको चाहिँ निर्णय किन गर्नुभयो, किन सहमति गर्नुभयो, किन संलग्न गरेर त्यसमा अगाडि बढ्न खोज्नुभयो, हामीलाई किन तपाईँहरूले चाहिँ संलग्न गर्नु भएन, जानकारी गराउनु भएन भन्ने कुरा स्पष्ट रूपमा चाइनिजसँग पनि भन्नुपर्ने हुन्छ। त्यसैले कसैले भनेको कुरा मान्नेको अथवा भनेको कुरा नमानेको भन्ने अर्थ चाहिँ सोभरेन मुलुकहरूको आफ्नो स्वाधीनता र आफ्नो निर्णयमा त्यो आधारमा अरूहरूले नाक खुम्च्याउनु पर्ने र त्यसैलाई आधार बनाएर अलिक कमजोर छ भनेर व्यवहार गर्नुपर्ने हुँदैन। मैले पटक पटक भनेको छु, तपाईँको आणविक अस्त्र शस्त्रको आधारमा, इकोनोमीको आधारमा, ल्यान्डको साइजको आधारमा, पपुलेसनको आधारमा मुलुक मुलुकहरूको बिचको चाहिँ तपाईँको सम्बन्धहरू कायम गर्ने होइन। मुलुक मुलुकहरूको बिचको सम्बन्ध र वार्ता भनेको चाहिँ उनीहरूको सोभरेन्टी, उनीहरूको स्वाधीनताको भूमिमा उभिएर वार्ता गर्ने र सौहार्दता त्यही आधारमा खोज्नुपर्छ। त्यसो भएको हुनाले हामीले चाहिँ ठुलो राष्ट्र भयो, धनी राष्ट्र भयो, उसले यस्तो त्यस्तो गर्छ कि भन्ने मुलुक चलाउँदाखेरिमा चाहिँ तपाईँको हिम्मत, आँट र चाहिँ आफ्नो स्वाधीनताको चाहिँ जगेर्ना गर्ने भनेर चलाउनुपर्छ। आश र त्रासले कसैले हामीलाई सहयोग गर्दैन कि, कसैले हामीलाई चाहिँ नि तपाईँको केही गर्छ कि भन्ने आश र त्रासमा मुलुकको स्वाधीनता जोगिँदैन। मुलुकको स्वाधीनता चाहिँ जोगाउनुपर्छ, आफ्नो निर्णय आफैले गर्नुपर्छ। त्यसमा अर्काको मुख ताकेर त्यसलाई समर्थन गर्ने कि नगर्ने भन्नेतिर लाग्न हुँदैन।
यहाँ नै राजदूत भएका बेलामा पनि हुम्लाको सीमा विवादको विषय आयो, त्यसबेला विवाद छैन भनेर यहाँले नै अन्तर्वार्ता दिनुभएको थियो। त्यसपछि यहाँ नै परराष्ट्र मन्त्री भएका बेला पनि सामान्य त्यति बेला प्रधानमन्त्री स्वर्गीय चाहिँ सुशील कोइरालाले भारतको भ्रमणै रद्द गर्नुपर्ने अवस्था आयो। 1988को बाउन्ड्री प्रोटोकलको हस्ताक्षरदेखि लिएर त्यसपछि 2015मा भारत भ्रमण रद्द भइसके पश्चात पनि जस्तो कैलाश मानसरोवर जाने बाटो बनाउने विषय 2024मा आयो। 2023तिर जसो लाग्छ उसले चीनले आफ्नो नक्सा प्रकाशित गर्दाखेरि हाम्रो चुच्चे नक्सालाई वैधानिकता दिएन र भारतकै भूमिमा त्यो उसलाई देखाइदियो। 2016 र 2018मा जो चाहिँ सीमा सम्झौता र सन्धि पत्रहरू भएका थिए चाइनासँग, त्यो विषयलाई चाहिँ उसले पटक पटक नजरअन्दाज चाहिँ गर्दै किन आयो त त्यसो भए?
त्यसमा हामीले कति पहल गऱ्यौँ भन्ने कुराहरू छ। जस्तो चाहिँ म परराष्ट्र मन्त्री भएको बेलामा पनि एउटा एग्रिमेन्ट उनीहरूको बिचमा भयो। तपाईँले अघि भन्नुभयो हामीले चाहिँ नि दुवैतिर डिप्लोमेटिक नोटहरू पनि पठायौँ र त्यसमा चाइनाले हामीलाई चाहिँ नि त्यसमा रिथिङ्क गर्ने खालको चाहिँ वचन पनि दिएको हो।
हो,
भारतले वार्तै गर्न चाहेन, रेस्पोन्स पनि गरेन। हामीले 8-9 वटा चाहिँ नि डिप्लोमेटिक नोट चाहिँ उसले लगेर चाहिँ नि थन्क्याएर राखिदिएको पनि छ। अहिले उनीहरू चाहिँ नि वार्ता गर्न सकिन्छ भन्ने ठाउँमा पुगेको मैले देखिरहेको छु। त्यसो भएको हुनाले भने यो विषयमा चाहिँ नि हामीले के पहल गऱ्यौँ, उनीहरूले के गरे भनेर म हुँदाखेरिमा, चाइनामा हुँदाखेरिमा पनि यसबारेमा कुरा गरेको। तपाईँले अघि भने जस्तै सीमामा अतिक्रमण भयो भनेर यहाँ चाहिँ नि नेपालमा एउटा तत्कालीन एउटा चाहिँ अब नेता, अहिले पनि नेतै छन् क्यारे, उनले चाहिँ नि कुरा निकाले।
हो,
अब निकाल्न कस्तो हुन्छ भने उत्तरतिरको सीमा क्षेत्रबाट निर्वाचित माननीयले भन्दा दक्षिणतिर त्यहाँ जनकपुरतिरबाट निर्वाचितले बढी चाहिँ नि त्यसको क्वेसन गरेको पनि हाम्रो बिचमा छ।
त्यति बेला चाहिँ उत्तरबाटै प्रश्न उठेको थियो।
त्यसैले हाम्रो होइन, त्यसपछि चाहिँ हाम्रो आधिकारिक मान्छेहरूले गएर सीमा हेरेका थिए, हेरेर त्यहाँ चाहिँ नि गएकोमा त्यस्तो अतिक्रमण नभएको कुरा पनि त्यहाँ आएको थियो। त्यो चाहिँ के छ भने दक्षिणतिर चाहिँ विवाद छ भने उत्तरतिर पनि छ है भनेर चाहिँ हामीलाई फसाउने खालका कुराहरू कतिपय विषयमा चाहिँ आउने गरेको पनि छ। त्यसैले भित्री बाहिरी कुन कुन इलिमेन्टहरू कसरी परिचालित छन् र त्यसले हामीलाई कहाँ कहाँ के के रूपमा चाहिँ हाम्रो ध्यान आकृष्ट गराउँदैछन् भन्ने कुरा राम्रोसँग हामीले विश्लेषण गर्नुपर्छ र तथ्यका आधारमा विचार निर्माण गर्नुपर्छ। त्यही आधारमा हामीले छिमेकीहरूसँग र मित्र राष्ट्रहरूसँग डिल गर्नुपर्छ। त्यसो भए हुनाले यस्ता कुराहरू बेला बेलामा जो निस्केका छन् भने पनि अब निस्क्यो भनेर हामीले त्यसमा ईर्ष्या राख्ने पनि होइन, त्यसमा नजरअन्दाज गर्ने पनि होइन।
हो, तर संशयको विषय कहाँनिर भने
त्यसमा हामीले तटस्थ रूपमा ऐतिहासिक तथ्यहरूका आधारमा बसेर दुवै छिमेकीसँग पनि वार्ता गरेर हाम्रो सीमा निर्धारण गर्नुपर्छ र यो भएको प्रोटोकलहरूमा दक्षिणतिर 98% चाहिँ सीमा रेखाङ्कन चाहिँ तपाईँको सिद्धिया छ, प्रोटोकलमा हस्ताक्षर गर्नु भन्ने पटक कुरा आउँछ। मै भए बेलामा पनि आएको हो। हामी त्यो 2%लाई बाँकी नराखौँ। कालापानी, लिपुलेक र यो के अरे
लिम्पियाधुरा।
अरू एक दुई ठाउँमा भएको जहाँ जहाँ चाहिँ त्यस्तो छ त्यो ठाउँ चाहिँ टुङ्ग्याएर हामीले प्रोटोकलमा सही गरौँ भनेको हो। चिनसँग पनि हाम्रो त्यही सीमामा खास गरेर पश्चिममा सीमा चिनतिरबाट गएर जहाँ चाहिँ भारत जोडिन्छ र भारत पनि जहाँ गएर चिनमा जोडिन्छ, जहाँ चाहिँ हाम्रो मुलुकको चाहिँ नि इन्डिङ पोइन्ट हुन्छ हो, त्यो चाहिँ ट्रान्ज्याक्सन चाहिँ नि तपाईँको चाहिँ नि एउटा सम्बन्ध हाम्रो त्यहाँ स्थापित गरेर त्यहाँ हाम्रो पिलर हुन्छ, त्यो गरेको छैन।
त्रिदेशीय सीमा बिन्दु।
त्यसैले त्यसलाई समाधान गर्नलाई हामीले दुइटै राष्ट्रसँग कुरा गर्नुपर्छ।
ओके, भारतले चाहिँ
त्यसैले पूर्व पश्चिम जहाँ भए पनि
पटक पटक वार्ता गरौँ भनि नै रहेको हो। कोभिडका बेला पनि हामी वार्ता मार्फत नै समाधान गर्छौँ भने त्यसपछि जति विवाद आयो वार्ता मार्फत नै भन्यो, तर वार्ता गर्छौँ भन्ने नगर्ने जस्तो अहिले इन्डियाको देखिराखेको छ। चाइनाले चाहिँ त्यो पनि भनेको छैन। चाइनाले के भन्यो त भन्दाखेरिमा लिपुलेकमा जुन सम्झौता भयो त्यो भनेको सीमा विवाद हाम्रो व्यापारिक सम्बन्ध हो, सीमा विवाद भनेको भारत र नेपाल बीचको, त्यसमा हामी बोल्नुपर्ने आवश्यकता छैन भनेर भन्यो। त्यसको अर्थ ऊ छलफल गर्न पनि तयार छैन भन्ने सन्देश जाँदैन?
होइन, उसले सकेसम्म इन्भल्भ नहौँ यस्तो इस्युहरूमा भन्ने त चाहिँ नि उसले गर्छन्, तर त्यसो भनेर त तपाईँको सुख पाइँदैन नि। जस्तो हाम्रो 1 नम्बर पिलर चाहिँ नि पश्चिममा छ, चाइना र हाम्रो बिचको बोर्डरमा हामी जिरो चाहिँ नि पोइन्टमा पुगेकै छैनौँ। त्यसैले 1 नम्बरदेखि 0 पोइन्टसम्म पुग्ने ठाउँमा चिनसँग पनि हाम्रो रेखाङ्कन त्यसलाई तय गर्नुपर्छ, भारतसँग पनि त्यो ठाउँसम्म जाने तय गर्नुपर्छ। दुइटै राष्ट्रहरू जिम्मेदार हुनुपर्छ र दुइटैले हामीसँग वार्ता गर्नुपर्छ। र चिनियाहरूले चाहिँ नि हामीसँग भेट्दाखेरिमा वार्ता गर्ने भन्ने तर नगर्ने गर्यो भने त्यो पनि चाहिँ नि अतिशयोक्ति हुन्छ। त्यस्तो कुराहरूमा हामी गम्भीर हुनुपर्छ। त्यसैले यो मामलामा चाहिँ नि अहिले मित्र राष्ट्रहरूलाई चाहिँ नकारात्मक कुरा गर्ने भन्दा पनि सकारात्मक ढङ्गबाट हामीलाई आफ्नो स्वाधीनता र आफ्नो स्वाधीन जमिनलाई चाहिँ तपाईँको चाहिँ नि छुट्याउने र आफ्नो चाहिँ हैसियत अनुसार वार्ता गर्ने र त्यही अनुसार चाहिँ तथ्यहरूको आधारमा निष्कर्ष निकालेर देशलाई जोगाउने अनि मित्रतालाई कायम गर्ने, विकास निर्माणमा पारस्परिक हित हुने गरी सहयोग गर्ने, अन्तर्राष्ट्रिय तपाईँको गतिविधिहरूमा पनि त्यही अनुसार चाहिँ नि आफ्नो उपस्थिति जनाउने र डिप्लोमेसीलाई कायम गर्ने गर्नुपर्छ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। विभिन्न हामीले चाहिँ 18-20वटा सैन्य चेकपोस्टहरू हटायौँ, तर जति बेला कालापानीको विषय उठेको थियो त्यति बेला राजा महेन्द्रको समयमा एउटा जवाहरलाल नेहरूले पत्र पठाए, त्यहाँ हामी अहिले त्यहाँ हामीलाई सेना राख्न दिनुहोस् भन्ने हिसाबले पत्र पठाएर त्यसमा राजा महेन्द्र चुप बसिदिएका कारणले आज हामीले कालापानीको यो नियति भोग्नु पर्यो र पटक पटक हामीलाई दुखी रहन्छ भनिन्छ। त्यसबारे यहाँले बुझेको तथ्य के हो र त्यसकै कारणले अहिलेको यो समस्या आइराखेको हो कालापानीमा?
होइन, कुरो त स्पष्टै छ। अब राजा महेन्द्रको पालामा उनीसँग एकदम निकट भएर काम गरेको, चीन पनि गएको, सबैसँग कुरा गरेको, अनि नेहरूले चिठी लेखेको, यी सबै कुराहरूको बारेमा जानकारी राख्ने मान्छेहरूले नै तपाईँको अहिले पनि भन्नुहुन्छ कि त्यो चाहिँ नि हामीले त्यो बस्न नदिएको भएदेखि के हुन्थ्यो के हुन्थ्यो भन्ने खालको भनाइ छ। त्यो भनेको चाहिँ नि के हो भन्दाखेरिमा चाहिँ नि त्यतिखेर उहाँहरूले रिक्वेस्ट गरेको अनि हामीले अस्थायी रूपमा बस्न दिएको। तर चाहिँ भारतीयहरूको एउटा प्रवृत्ति चाहिँ के छ भने नि, त्यो नेपालीमा एउटा उखान छ, औलो दिँदा डुँडुलो निल्ने।
हो।
जस्तो चाहिँ नि कोशीमा तपाईँको चाहिँ नि बाढी गयो, अनि त्यहाँ चाहिँ नि उहाँहरूको सहयोग आवश्यक भयो, किनभने कोशीको बाढीले त हामीलाई मात्र होइन उहाँहरूलाई पनि पिरोलेको थियो।
हो।
त त्यसमा चाहिँ नि एउटा चाहिँ नि टिम आएर नेपालमा चाहिँ अफिस बनायो, त्यो बाढी सिद्धिसक्यो, अफिस फिर्ता जानुहोस् भन्दाखेरिमा उल्टो चाहिँ त्यही अफिसलाई त्यहाँ चाहिँ पर्मानेन्ट रूप दिउँ न भनेर धेरै चाहिँ तपाईँको ढिपी गरेर बल्ल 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 कति वर्षपछि हामीले त्यसलाई हटाउन सक्यौँ। त्यो उहाँहरूको चाहिँ नि
99 वर्षको सम्झौता गर्दाखेरि भारतका कर्मचारीहरूले 199 वर्ष पनि त बनाइदिएको हो नि, त्यहाँ त त्यतिसम्म पनि भएको छ।
त्यस कारण चाहिँ हो, त्यस कारण यस्तो प्रवृत्तिहरू उहाँहरूसँग चाहिँ छन् है। अब त्यसैले त्यहाँ चाहिँ नि अहिले चाहिँ जस्तो उहाँहरूले हाम्रो यहाँबाट चाहिँ नि एउटा नोट जारी भयो, परराष्ट्रले चाहिँ नि भन्यो त्यो जमिनमा चाहिँ हाम्रो यस्तो यस्तो छ भन्ने कुरा चाइना र इन्डियालाई जानकार छ, यसरी चाहिँ गर्नु हुँदैन भनेपछि इन्डियन तपाईँको चाहिँ परराष्ट्र मन्त्रालयले एउटा रियाक्ट के गर्यो भन्दाखेरिमा चाहिँ त्यो हामीले 54देखि कि कहिलेदेखि नै व्यापार गरेको बाटो हो, अहिले फेरि पुनः सुरु गरेको भनेर भन्यो।
हो, त्यो आफैमा दाबीसङ्गत देखिन्न।
त्यो भनाइ नै कति कमजोर हो भने हामीले चाहिँ नि सदियौँदेखि कलकत्तादेखि नेपालमा व्यापार गरेका छौँ नि त भारतको बाटोबाट। अब त्यो बाटो चाहिँ हामीले सदियौँदेखि चाहिँ नि व्यापार गरेको बाटो हो भनेर हामीले चाहिँ वीरगन्जदेखि क्यालकत्तासम्मको बाटो हाम्रो हो भन्न मिल्छ कि मिल्दैन?
ओके, अब अहिले एउटा ऐतिहासिक अवसर पनि हो जसो लाग्छ प्रधानमन्त्रीज्यू।
हो, त्यसो भएको सुन्नुहोस्, त्यसो भएको हुनाले यस्ता खालका चाहिँ नि तर्क भने चाहिँ नि चियालाई काम लाग्छ, तर मुलुक स्वाधीन मुलुकहरूको आपसी सम्बन्ध, आपसी हित, आपसी सद्भाव र आपसी मित्रतालाई कायम गर्ने हो भने चाहिँ ऐतिहासिक तथ्यहरूकै आधारमा हामीले चाहिँ नि निर्णयहरू गर्नुपर्छ। हामीले चाहिँ ग्रेटर नेपालको कुराहरूमा हाम्रै साथीहरूले उठाइराख्नु भएको छ, तर त्यो कुरा हाम्रो सरकारले त्यो हो भनेर हामीले भनिरहेको छैनौँ। तर हामीले के भनेका छौँ भने सुगौली सन्धिमा जे हामीले निर्णय गऱ्यौँ, जे सन्धिमा सही गऱ्यौँ, त्यो सन्धिलाई मानेर त्यसपछिका चाहिँ तथ्यहरूलाई आधार बनाएर हामी आफ्नो चाहिँ नि के अरे जमिनको चाहिँ एउटा सीमालाई अहिले निश्चित गरौँ, प्रोटोकलमा सही गरौँ र आपसी हितमा अगाडि बढौँ भन्ने नै हाम्रो प्रस्ताव हो।
एउटा ऐतिहासिक अवसर पनि प्राप्त भएको छ, त्यो इपिजी समिति बन्नेदेखि होस् या चुच्चे नक्सा जारी गर्ने बेला प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र भारतमा नरेन्द्र मोदी नै हुनुहुन्थ्यो। अहिले यस्तो विवाद आएको बेलामा एउटा ऐतिहासिक अवसर उहाँहरूको भेटको त्यो अवसर प्राप्त हुँदैछ र त्यो भेटको सदुपयोग हाम्रो प्रधानमन्त्रीज्यूले 77 सालको जसरी यसपटक गर्न सक्नुहोला भन्ने अपेक्षा गर्न सकिन्छ?
होइन, यो तपाईँ हामी नेपाली मान्छे हौँ र केपी ओली शर्मा भने चाहिँ एमालेको नेता मात्रै होइन, केपी ओली शर्मा भनेको नेपालको प्रधानमन्त्री हो। नेपालको प्रधानमन्त्री भनेको चाहिँ नि हामी 3 करोड नेपालीहरूकै प्रधानमन्त्री हो र सिङ्गो नेपालको सार्वभौमिकतालाई प्रतिनिधित्व गर्ने राष्ट्रको चाहिँ नि तपाईँको सरकार प्रमुख पनि हो। त्यसैले यो बेलामा उहाँ चाहिँ नि त्यो एसियोको चाहिँ जो समिटमा जाँदै हुनुहुन्छ त्यहाँ भारतको प्रधानमन्त्री पनि आउने, चीन त त्यहाँ भइहाल्यो, हामी पनि त्यहाँ जाने भएको हुनाले त्यहाँ सबै समाधान हुन्छ भन्ने होइन।
हो।
त्यहाँ चाहिँ नि चीनसँग पनि राम्रो कुराकानी गरेर त्यसपछि चाहिँ एउटा वातावरण बनाउने साइड लाइनमा, त्यस्तै चाहिँ भारतसँग पनि एउटा चाहिँ साइड लाइनमा कुरा गरेर वातावरण बनाउने अथवा जाँदाखेरिमा भारत भ्रमण तत्काल हुने अवस्था छ, त्यसो भए हुनाले भारतमा जाँदाखेरिमा चाहिँ त्यही हिसाबले कुरा गर्ने गरेर आफ्नो तथ्य तथ्याङ्कहरूकै आधारमा विचारहरू बनाउने, तर्कहरू तयार गर्ने, त्यही लजिकका आधारमा उहाँहरूसँग डिल गर्ने।
हो।
यसैले भेटघाट भएको बेलामा जहाँ भेटिन्छ ती समस्याको समाधान चाहिँ हुँदैन। भेटघाटले चाहिँ सहजता चाहिँ निर्माण गर्छ र आधिकारिक रूपमा चाहिँ जब चाहिँ नि भ्रमणहरू हुन्छन्, भेटघाटहरू हुन्छन्, त्यो ठाउँमा चाहिँ त्यो दृढतापूर्वक उभिएर त्यो कुराको निष्कर्ष खोज्नुपर्छ। त्यो खोज्ने कुरामा केपी ओली एउटा राष्ट्रिय रूपमा हामीले हेर्दाखेरिमा उहाँ त्यो चुक्ने खालको मान्छे होइन भन्ने मलाई लाग्छ र उहाँले चीनमा पनि सी जिनपिङसँग राम्रोसँग कुरा गर्नुहुन्छ, भारतको तपाईँको चाहिँ नि मोदीजीसँग पनि राम्रो कुराकानी गरेर तिनवटा देशको साँच्चै नेपाललाई एउटा चाहिँ नि ल्यान्ड लक्ड नभएर ल्यान्ड लिङ्क मुलुक हो भन्ने कुरालाई तपाईँको स्थापित गर्ने र दुईटा छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सौहार्द बनाउने, आफ्नो स्वाधीनतालाई जोगाउने र आफ्नो भूमिलाई फिर्ता ल्याउने त्यो ढङ्गको चाहिँ वातावरणमा उहाँ क्रियाशील हुन सक्नुहुन्छ र हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
हवस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, तपाईँको यो रेडियोलाई पनि धन्यवाद।